धरानको हकमा चाहिँ दैनिक रूपमा शान्तिपूर्ण धरना दिने कार्यक्रमहरू भइरहेको छ। अब त्यसमा छलफलहरू, बहसहरू अहिले केन्द्रित छ। जो असार 19 गते सार्वजनिक सुनवाई कार्यक्रममा जो एकजना बहिनीले उठाएका मुद्दाहरू अर्थात् उठाएका प्रश्नहरू माथिको यो छानबिनको कुराहरूले नै यो चाहिँ अलिकति उठानहरू भइरहेको छ। यसको विषयवस्तु अलिक जोडौँ। त्यो बहिनीले जुन रूपमा सार्वजनिक सुनवाईमा चाहिँ उठाएको छ कि अब पहाडबाट आएका चेलीहरू चाहिँ यौनकाण्ड होइन मुछाउनु भएको छ, यौन कर्म गरेर चाहिँ जीविकोपार्जन गरेको भन्ने खालको एउटा प्रश्न छ एक।
यौनकर्मी,
अर्को कुरा चाहिँ धरानमा खुल्लम खुल्ला लागु पदार्थ औषधि चाहिँ होइन लागु पदार्थ अब बेचबिखन गरिरहेको छ भन्ने एउटा प्रश्न छ।
त्यो पनि सादा पोसाकको प्रहरीले।
सादा पोसाक प्रहरीले, त्यो एउटा प्रश्न छ। र अर्को कुरा चाहिँ तपाईँको जुन धरानका निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ नागरिकता सिफारिस दिँदाखेरि चाहिँ ठुलो घुस लिन्छ, ठुलो आर्थिक चलखेल गरेर मात्र चाहिँ उहाँहरूले चाहिँ नागरिकता सिफारिस गर्छ भन्ने प्रश्नहरू उठेको छ। र अर्को चाहिँ श्रमिकमाथि धावा बोलिएको छ होइन। यो तिन चारवटा कुराले चाहिँ अलिकति चर्चामा धरान बनायो। त्यो मात्र होइन, 21 गते चाहिँ मेयरसँगको जो संवाद छ, मेयर कक्षमै चाहिँ अलिकति ठाडो ठाडो रूपमा चाहिँ प्रश्न गरेका, जो मेयरले अब जे भए पनि धरानको मेयर भनेको चाहिँ के भने एउटा एक किसिमको सरकारै हो। उहाँहरूले प्रमाण ल्याऊ म कारवाही गर्न पाउनुहुन्छ, तर प्रमाण चाहिँ जुटाउन सकेका छैन, प्रमाण दिन सकेका छैन। त्यो कारणले चाहिँ स्वतन्त्र नागरिक समाज लगायत पहिचानवादी मोर्चा लगायतका केही सङ्घ संस्थाहरूले, दलहरूले यहाँ चाहिँ त्यसको प्रमाण जुटाउँ। त्यो प्रमाण चाहिँ जुटाउनको लागि हामीले चाहिँ अब इलाकामा हामीले आह्वान गर्छौँ, अर्थात् यहाँका के अरे दिदीबहिनीहरूले जुन यौनकाण्डको कुरालाई चाहिँ छानबिन गरी पाऊँ भनेर चाहिँ इलाकामा निवेदन हालिन्छ, त्यसको छानबिन हुँदैन। र सिडिओलाई जिल्ला प्रशासनमा चाहिँ यसको छानबिन गरी पाऊँ, यहाँ चाहिँ ठुलो भ्रष्टाचारको कुरा आयो, यौनकाण्डको कुरा आयो, लागु पदार्थ बेचबिखन कुरा आयो, यसको छानबिन गरी पाऊँ भन्दाखेरि चाहिँ यो प्रशासनले पनि यसले चाहिँ गएर हेरिँदैन क्या होइन। एक वर्षको जेल पठाउन सक्नुहुन्छ, यदि एक वर्षसम्म जेल पठाउन, एक वर्षसम्म हामी यहाँ चाहिँ 365 दिनसम्म चाहिँ हामी आन्दोलन गर्न तयार छौँ, तयार हो।
तयार।
यो त थ्रेटै भयो। अनि न्यायको लागि लड्नेहरूलाई चाहिँ दुःख दिने होइन, अनि छानबिन नगर्ने, हाम्रो आवाजले चाहिँ के छानबिनै नगर्ने, वास्तै नगर्ने, अनि यो त अन्याय भयो नि त। यो अन्यायको विरुद्धमा हामी त लड्छौँ, 365 दिन लड्न हामी तयार छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर स्क्रिनमा देखिरहनु भएको व्यक्तित्व यहाँहरू चिर परिचित हुनुहुन्छ। उहाँ जुझारु युवा नेता र पहिचानवादी मोर्चाका नेता, अहिले धरानमा पछिल्लो समय भइरहेको आन्दोलनमा सक्रिय रूपमा उहाँ हुनुहुन्छ। त्यति मात्रै नभएर धरानको हरेक गतिविधिमा निकै सक्रिय रूपमा रहिरहनुभएका, धरानको समृद्धि र विकासमा निकै चासो दिनुहुने युवा व्यक्तित्व हुनुहुन्छ जेन्टल लावती। जेन्टलजी, स्वागत छ।
नमस्ते भैरव सर, एकदम ठिक छु।
आराम हुनुहुन्छ? कसरी चल्दैछ दिनचर्या आजभोलि?
अहिले धरानको हकमा चाहिँ दैनिक रूपमा शान्तिपूर्ण धरना दिने कार्यक्रमहरू भइरहेको छ। अब त्यसमा छलफलहरू, बहसहरू अहिले केन्द्रित छ।
भनेपछि यो अहिले शान्तिपूर्ण धरना र आन्दोलनको कुरा, यो कस्तो आन्दोलन हो कि?
यो विशुद्ध नागरिक आन्दोलन हो। यो चाहिँ अन्यायको विरुद्ध न्यायको लागि अहिले हामी लागिरहेका छौँ। न्यायको आवाजहरू नागरिक रूपमा चाहिँ हामीले उठान गरिरहेका छौँ।
यहाँहरूको दैनिक भानुचौकमा धरना, नाराबाजी अनि विरोध सभा भइरहेको छ। यो तपाईँले अहिले भन्नुभयो न्यायको पक्षमा अन्यायको विरुद्धको यो आन्दोलन, यो आन्दोलनको सुरुवात कसरी सुरु भयो?
हजुर, हो। यो सर्वत्र अहिले राष्ट्र अन्तर्राष्ट्रिय रूपमै अहिले धरान चर्चित छ। जो असार 19 गते सार्वजनिक सुनवाई कार्यक्रममा जो एकजना बहिनीले उठाएका मुद्दाहरू अर्थात् उठाएका प्रश्नहरू माथिको यो छानबिनको कुराहरूले नै यो चाहिँ अलिकति उठानहरू भइरहेको छ। यसको विषयवस्तु अलिक जोडौँ। त्यो बहिनीले जुन रूपमा संयुक्त सुनवाईमा चाहिँ उठाएको छ कि अब पहाडबाट आएका चेलीहरू चाहिँ यौनकाण्ड होइन मुछ्याउनु भएको छ, यौन कर्म गरेर चाहिँ जीविकोपार्जन गरेको भन्ने खालको एउटा प्रश्न छ एक।
यौनकर्मी,
अर्को कुरा चाहिँ धरानमा खुल्लम खुल्ला लागु पदार्थ औषधि चाहिँ होइन लागु पदार्थ अब बेचबिखन गरिरहेको छ भन्ने एउटा प्रश्न छ, सादा पोसाक प्रहरीले, त्यो एउटा प्रश्न छ।
त्यो पनि सादा पोसाकको प्रहरीले।
र अर्को कुरा चाहिँ तपाईँको जुन धरानका निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ नागरिकता सिफारिस दिँदाखेरि चाहिँ ठुलो घुस लिन्छ, ठुलो आर्थिक चलखेल गरेर मात्र चाहिँ उहाँहरूले चाहिँ नागरिकता सिफारिस गर्छ भन्ने प्रश्नहरू उठेको छ। र अर्को चाहिँ श्रमिकमाथि धावा बोलिएको छ होइन। यो तिन चारवटा कुराले चाहिँ अलिकति चर्चामा धरान बनायो। त्यो मात्र होइन, 21 गते चाहिँ मेयरसँगको जो संवाद छ, मेयर कक्षमै चाहिँ अलिकति ठाडो ठाडो रूपमा चाहिँ प्रश्न गरेका, जो मेयरले अब जे भए पनि धरानको मेयर भनेको चाहिँ के भने एउटा एक किसिमको सरकारै हो। उहाँहरूले प्रमाण ल्याऊ म कारवाही गर्न पाउनुहुन्छ, तर प्रमाण चाहिँ जुटाउन सकेका छैन, प्रमाण दिन सकेका छैन। त्यो कारणले चाहिँ स्वतन्त्र नागरिक समाज लगायत पहिचानवादी मोर्चा लगायतका केही सङ्घ संस्थाहरूले, दलहरूले यहाँ चाहिँ त्यसको प्रमाण जुटाउँ, त्यो प्रमाण चाहिँ जुटाउनको लागि हामीले चाहिँ अब इलाकामा हामीले आह्वान गर्छौँ। अर्थात् यहाँका के अरे दिदीबहिनीहरूले जुन यौनकाण्डको कुरालाई चाहिँ छानबिन गरी पाऊँ भनेर चाहिँ इलाकामा निवेदन हालिन्छ, त्यसको छानबिन हुँदैन। र सिडिओलाई जिल्ला प्रशासनमा चाहिँ यसको छानबिन गरी पाऊँ, यहाँ चाहिँ ठुलो भ्रष्टाचारको कुरा आयो, यौनकाण्डको कुरा आयो, लागु पदार्थ बेचबिखन कुरा आयो, यसको छानबिन गरी पाऊँ भन्दाखेरि चाहिँ यो प्रशासनले पनि यसले चाहिँ गएर हेरिँदैन क्या, त्यहाँबाट सुरु हुन्छ यसको द्वन्द्व चाहिँ।
भनेपछि एउटा जो आमु पात्र
हजुर,
जुन उनको अभिव्यक्तिले आज धरान यो अवस्थामा आइपुग्यो।
यो अवस्थामा पुगेको छ र त्यसलाई चाहिँ निष्पक्ष छानबिन गरी पाऊँ भनेर चाहिँ स्वतन्त्र नागरिक समाजले आज आन्दोलन गरिरहँदाखेरि, भण्डाफोर कार्यक्रम गरिरहँदाखेरि चाहिँ अब फेरि पक्रिने काम हुन्छ एकपक्षीय रूपमा। जुन इस्यु उठ्या छ त्यसले छानबिन चाहिँ गरिँदैन, अनि एकपक्षीय रूपमा चाहिँ जसले चाहिँ यसमा छानबिन गरेर दोषीले कारवाही गरी पाऊँ भन्दाखेरि चाहिँ अब उल्टै त्यो शान्तिपूर्ण आन्दोलन गर्नेले चाहिँ धरपकड गरिन्छ क्या। त्यो कारणले चाहिँ आज भानुचौकमा, धरानमा धरना कार्यक्रमहरू भइरहेको छ।
आन्दोलन। जेन्टलजी, अब अर्को कुरा, ती व्यक्ति जो सञ्जिता धमलाको आरोप,
हजुर,
यो चाहिँ जनप्रतिनिधि वडाध्यक्षज्यूहरूले पैसा लिएर अथवा घुस खाएर मात्रै नागरिकताको सिफारिस दिनुहुँदो रहेछ भने पुष्टि गर्यो।
होइन, उहाँहरू जो बोल्नु भएको छैन अहिले, 20वटा वार्डका अध्यक्षहरू, जनप्रतिनिधिहरू बोल्नु भएको छैन।
उहाँहरूलाई आरोप लागेको छ
यसले चाहिँ के देखाउँछ भन्दाखेरि घुस खाएरै उहाँहरूले चाहिँ सिफारिस गर्नुहुँदो रहेछ, काम गर्नुहुँदो रहेछ भन्ने प्रश्न देखाउँछ यसले चाहिँ।
काम गर्नु
कि उहाँहरूले बोल्नु पर्यो, होइन भन्नु पर्यो, बोल्नुहुन्न, चुपचाप बस्नु भएको छ, यत्रो आन्दोलन चलिरहेछ, के बोल्नुहुन्न?
होइन भन्नु पर्यो अहिलेसम्म
यसले त खाएकै देखिन्छ, फेरि
है।
घुस खाएर मात्र सिफारिस गरेको देखिन्छ यसले चाहिँ।
अनि अर्को कुरा, प्रहरी, सादा पोसाकको प्रहरीले पनि लागु औषध कारोबार गर्दो रहेछन्।
जो इलाकाले छानबिन नगरेको देख्दाखेरि चाहिँ, इलाका नबोलेको देख्दाखेरि कम्तीमा उहाँहरूले प्रेस विज्ञप्ति निकाल्नु पर्यो या जिल्ला प्रशासनबाट गर्नु पर्यो, प्रहरी प्रशासनले गर्नु पर्यो। त्यो नगरेको हेर्दाखेरि चाहिँ अब लागु पदार्थ पनि एकदम त्यो चाहिँ खुलेरै बेचबिखन चाहिँ गरेको, त्यो पनि सादा पोसाका प्रहरीले, यसको आशय चाहिँ त्यो देखिन्छ।
यदि होइन भने त
होइन भने उहाँहरूले चाहिँ प्रेस वक्तव्य दिनु पर्यो, छानबिन गर्नु पर्यो, होइन भन्नु पर्यो, त्यो देखिँदैन।
भनेपछि यहाँ त गम्भीर कुरा आयो।
गम्भीर कुरा छ यो कुरा। हामीले फेरि स्वतन्त्र रूपमा आवाज उठाउँदाखेरि हाम्रै कार्यकर्ता र हाम्रै साथीभाइले चाहिँ पक्रिन्छ फेरि, यो त अचम्म कुरा भयो नि त।
तर त्यति त रह्यो, त्यो माथि पनि एउटा गाउँघरबाट आमा बुवाले उच्च शिक्षा हासिल गर्नका लागि धरान पठाउने गर्छन् है युवा पुस्तालाई, त्यसमा विशेष गरेर किशोरीहरूको आरोप आयो।
हजुर,
यसमा चाहिँ गम्भीर आपत्ति हो होइन। यही आपत्तिको कुरा उठाउँदाखेरि यिनले प्रमाणसहित ल्याउने भन्ने खालको कुरा गर्दा जुन खालको एउटा लफडा भयो घोपा क्याम्पमा, यो घोपा क्याम्पको लफडाको बारेमा चाहिँ के हो अलिकति भनिदिनुहोस् न।
त्यस होइन, त्यो त अब महिला अर्थात् अब किशोर अवस्थाका जो बहिनीहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, उहाँहरूप्रति त ठुलो गम्भीर आरोपै लाग्यो नि त। त्यसको पनि त छानबिन हुनु पर्यो भन्ने कुरा नै हो यो उहाँले उठाएको। महिला दिदीबहिनीले अघि मैले उठाएँ सुरुमै, इलाकामा उहाँले निवेदनै दिनुभएको छ क्या यसको छानबिन गरी पाऊँ।
यो के हो? उहाँले त गम्भीर कुरा उठाउनु, अब माथि प्रश्न उठाउनु भयो, यसको छानबिन हुनु पर्यो भनेर चाहिँ उहाँले लगभग 21 गते त्यो के अरे 19 गते त्यो प्रश्न गर्नुभयो, 21 गते नगरपालिकामा घटना भयो, 22 गतेतिरै दिनुभएको छ क्या उहाँहरूले यो कुरा चाहिँ इलाकामा।
हो हो,
अब त्यसको छानबिन चाहिँ गरिएन। असार 22 गतेसम्म 22 गते दिएको निवेदनमाथि साउन 2 गतेसम्म पनि छानबिन नभइसकेपछि महिला बहिनीहरू त तातिराखेको छ नि त, अहिले त आक्रोशित छ नि त धरानका महिला चेलीबेटीहरू त अहिले पनि आक्रोशित छन्।
अहिले पनि आक्रोशित हो।
त्यसको समाधान चाहिँ प्रशासनले राखेर द्विपक्षीय राखेर त्यसलाई चाहिँ दिएको भए त्यो समस्या घटनाहरू घट्न थिएन, त्यो समस्याहरू आउने थिएन। तर उहाँहरूले चाहिँ मुखदर्शकको रूपमा हेर्दै बसिसकेपछि त उहाँहरूले त्यो क्याम्पमा घोपा क्याम्पमा गएर सोधपुछ गर्ने कुरा त रह्यो। अब उहाँहरूले गरे, त्यहाँ के तानातान भयो, के भनाभन भयो, त्यसकै आधारमा चाहिँ चेलीहरूलाई चाहिँ अब त्यसरी अब के अरे हिरासतमा त राख्नु मिल्छ, त्यो पनि म्याद थप्दै, अनि उहाँहरूले छानबिन चाहिँ नगर्ने, त्यो बारेमा छानबिनै नगर्ने
हो, त्यो अर्को पक्षलाई उन्मुक्ति दिने है।
दिने। अनि अहिले लगभग 7 जना चेलीहरू पक्रेर राखिरहेछ, 2 जना पुरुषहरू हुनुहुन्छ, त्यो पनि धरानमा होइन, धरानको इलाकामा होइन, डाइरेक्ट जिल्लाले पक्रिँदै यिनीहरूमा लाने काम गरेको छ। अनि उहाँहरूले फेरि म्याद थप्दै राख्ने काम गरेको छ। तर जुन घटना जुन प्रश्नहरू उठेको त्यसको छानबिन चाहिँ फेरि गर्दैन प्रशासनले। यो त अचम्मको कुरा हो नि त, यो त एकपक्षीय भयो नि त।
भनेपछि त यो त के हो यो जेन्टलजी, यसको के सङ्केत हो यो?
यसको समाधान त प्रशासनले दिनु पर्थ्यो नि त। तर झन् एकपक्षीय रूपमा चाहिँ यो जुन धरपकड गर्नुले चाहिँ अब धरानले आन्दोलित गराउन खोजिरहेको छ, प्रशासनै लागिरहेछ यसमा, प्रशासनले राजनीतिकरण गरिराखेको छ। अरू दलले त राजनीतिकरण गर्ने भइहाल्यो यो बेला, तर त्यो माथि प्रशासनले समाधान दिने ठाउँमा चाहिँ प्रशासनले एकपक्षीय रूपमा लाग्नु भनेको चाहिँ यो निन्दनीय छ।
लागेर आन्दोलन चर्काउने काम गरिरहेछ।
यो चाहिँ अचम्मित छ, एकदम निन्दनीय छ यो चाहिँ।
हो हजुर। अब जेन्टलजी, यो बिपीको घटनासम्म हामी पुग्यौँ र अहिले प्रशासनको एकपक्षीय संरक्षण भनौँ न अहिले होइन, एकपक्षीय निर्णयको कुरा पनि गऱ्यौँ।
हजुर, हो।
यो मेयरको कार्यकक्षमा जुन तरिकाले एउटा दृश्य देख्यो नि विवादको, त्यो दृश्यलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब यसलाई चाहिँ म कसरी हेर्छु भन्दाखेरि वाक स्वतन्त्रता छ, त्यो आफ्नो कुरा राख्न सकिन्छ, तर त्यो कुरा चाहिँ कसरी राख्ने भन्ने कुरा हुन्छ क्या।
त्यो पनि तरिका हुन्छ,
जस्तै तरिका हुन्छ, जस्तै तपाईँ पत्रकारज्यू हुनुहुन्छ, तपाईँसँग म कसरी प्रस्तुत हुने भन्ने कुरा हो क्या। मैले बोल्न पाएँ भन्दैमा औँला ठडाउँदै बोल्ने हो कि कम्मरमा हात लाउँदै होइन, डन शैलीमा होइन, पुरै मेयर चाहिँ के होइन भन्ने तरिकाले होइन।
कम्मरमा हात लाउँदै, जस्तै एकजनाले हजुर एकजनाले मलाई भन्नुभयो, त्यो त मैले त्यति नियाले त भिडियो त हेरेको छैन, ढोका भक्कै खोल्ने बित्तिकै चाहिँ तपाईँले के गर्नु खोज्नुभयो, एउटा औपचारिकता हुन्छ अरे क्या, स्थानीय सरकार प्रमुख अथवा जोसुकैसँग पनि कार्यालयमा त औपचारिकता हुन्छ, नमस्कार यसो भन्ने हुन्छ, त्यो पनि नगरे के गर्नु खोज्नु भएको भने पाखुरा सुर्कियो भन्ने पनि कुरा आयो हो।
हजुर, होइन, त्यो मैले चाहिँ लाइभ हेरिरहेको थिएँ, त्यो लाइभ हेर्दाखेरि चाहिँ त्यो प्रस्तुति चाहिँ ठिक भएन।
ए ढोका खोलियो अरे।
हजुर, त्यो चाहिँ ठिक भएन। यदि उहाँले अन्याय परेको भने त्यो बहिनीको पक्षमा नै हामी बोल्न तयार, तर जुन त्यो घटना घट्यो, त्यो 21 गतेको मेयरको कार्यकक्षमा भएको घटना चाहिँ त्यो प्रस्तुति चाहिँ राम्रो कसैले पनि भन्दैन त्यो। किनभने मेयर भनेको हर्क साम्पाङ भनेर मात्र होइन, त्यो ठाउँ भनेको भोलि अरू पनि आउन सक्छ, भोलि हामी हौँला, जो कोही होला। त्यो भनेको त धरानको जननिर्वाचित हो नि त, उपमहानगरपालिकाको त्यो पनि जननिर्वाचित मेयर हो। उहाँसँग कसरी प्रस्तुत हुने भन्ने त एउटा तौर तरिकाहरू हुन्छ नि त, प्रश्न गर्ने तरिकाहरू हुन्छ, आफ्नो कुरा राख्ने तरिकाहरू हुन्छ, तर त्यो एउटा त्यो शैली चाहिँ भएन।
है।
त्यसले चाहिँ सिङ्गो धरानले नै लज्जित बनाउँछ
अब तर तपाईँले त्यस्तो विश्लेषण गरिरहँदा यो के राजनीतिक दलहरू त संयुक्त विज्ञप्ति निकालेर त मेयरलाई नै विरोध गरे,
होइन।
मेयरको कार्यशैली चाहिँ ठिक भएन भन्छन् नि त।
उहाँहरूले त अब यो समयमा अब उहाँ स्वतन्त्र उम्मेदवार हो, अहिलेको मेयर भनेको स्वतन्त्र हो। अस्ति पनि धेरै ठाउँमा मैले भनेको छु, दलहरू त्यति साह्रो एउटा स्वतन्त्र मेयरसँग डराउनु पर्ने कुनै ऊ देख्दिनँ क्या, म चाहिँ विषय देख्दिनँ। तर उहाँहरूले के गरिराख्नु भएको छ भन्दाखेरि उहाँहरूले नै यो विषयले चाहिँ उठान गरेर राजनीतिकरण गर्नु खोजिराखेको छ क्या, जो कि अहिलेको मेयरलाई कुनै हालतमा सकाउने, सकेसम्म अहिलेको मेयरले कुनै प्रमाण जुटाउन सक्यो भने मुद्दा हालेर होइन उहाँलाई हटाएर कार्यवाहक रूपमा चलाएर जाने एक। अर्को कुरा उहाँलाई प्रमाणित भएर हटाउन सक्यो भने उपनिर्वाचन गरेर जाने, नभएको खण्डमा 84को तयारी गर्ने,
नत्र भने कार्यवाहक मेयर बनाएर अगाडि बढ्ने
अगाडि बढ्ने, होइन भने 84को अब चुनावको तयारी गर्ने अहिलेदेखि। त्यसको लागि अहिलेको स्वतन्त्र मेयरले कुनै हालतमा सकाउने, उहाँले यतिकै राख्यो भने उहाँले फेरि 84मा जित्छ भन्ने खालको उहाँहरूको दृष्टिकोण छ होइन। तर मेरो कुरा चाहिँ के हो भन्दाखेरि चुनाव त आउँछ जान्छ, तपाईँहरू आफै तयार गर्नुहोस् न, 84मा जित्ने खालको सङ्गठन तयार गर्नुहोस्, तपाईँहरू जनता समक्ष जानुहोस्।
भनेपछि त
तर एउटा स्वतन्त्र मेयरसँग किन तपाईँहरू डराउनुहुन्छ? किन त्यति साह्रो आक्षेप लाउनुहुन्छ? किन त्यति साह्रो चाहिँ तपाईँले मान्छेले उचाल्ने काम गर्नुहुन्छ? किन प्रेस विज्ञप्ति त्यो पनि 5वटा दलले क्या, एउटा मेयर स्वतन्त्र मेयरसँग 5वटा दल मिलेर त्यो पनि अब पनि एकपक्षीय रूपमा क्या त्यहाँ भएको के हो? द्विपक्षीय रूपमा कि त त्यसको समाधानको कुराहरू उहाँहरूले गर्न सक्नुहुन्थ्यो, जुन रूपमा हामीले गरिरहेछौँ नि। न हामी मेयरको पक्षमा बोलेका छौँ, न त्यो बहिनीको पक्षमा हामी बोलेका छौँ। हामीले त यो धरानले निकास दियो, जुन समस्या हो त्यसको छानबिन गर, समाधान गर भनेर त हामीले त स्वतन्त्र रूपमा बोलिरहेछौँ नि त। तर उहाँहरू चाहिँ एकपक्षीय रूपमा आइराख्नु भएको छ। त्यो चाहिँ गलत छ, उहाँहरूको त्यो नियत गलत छ। त्यसले चाहिँ धरान बन्दैन, देश बन्दैन त्यो तरिकाले।
भनेपछि यो दलहरूले चाहिँ यतिखेर सञ्जिता धमलालाई प्रयोग गरेका हुन्।
आशय चाहिँ त्यो देखिन्छ, उहाँहरू बोल्नुहुन्न, तर त्यो जुन विज्ञप्तिले त त्यो बोल्यो
बोल्यो, मेयरकै गल्ती देखायो।
विज्ञप्ति त बोल्यो नि त, मेयरको गल्ती देखायो, त्यो बहिनीको चाहिँ पुरै अब के अरे उचालेर चाहिँ उहाँले नै उचालेको जस्तो खालको विज्ञप्ति चाहिँ उ गर्नुभयो, संरक्षण गरे जस्तो होइन, एकपक्षीय रूपमा उहाँले निकाल्नुभयो। त्यो विज्ञप्तिको आशय चाहिँ त्यो देखिन्छ।
भनेपछि त जेन्टलजी कस्तो रहेछन् यो देशमा अथवा धरानको पछिल्लो अवस्था हेर्दा शक्तिशाली राजनीतिक दल मेयर भन्दा पनि एउटा व्यक्ति पो निकै शक्तिशाली देखियो होइन? तर तिनको बारेमा जुन तपाईँले भनिसक्नुभयो, दुई तीन ठाउँमा सम्बन्धित निकायमा उजुरी हालियो, निवेदन दिइयो, ध्यान आकर्षण गराइयो। यदि नर्मल मान्छे भइदिएको भए यतिखेर तपाईँ र म भएको भए उहिले पक्रियो परिसक्थ्यौँ, सोधपुछ गर्न लगिन्थ्यो।
हो,
तर तिनलाई एउटा चाहिँ कस्तो भने एउटा ठुलै मन्त्री, गृहमन्त्री सरको हैसियतमा छानबिन समिति बन्यो। के भन्नुहुन्छ यो विषयमा चाहिँ तपाईँ?
यो चाहिँ के छ भन्दाखेरि उहाँ आफ्नो पनले, आफ्नो बुझाइले त्यो लाग्नु भएको छैन क्या। त्यहाँ चाहिँ कसैले भकाएको, कसैले उचालेको, कसैले संरक्षण गरेको चाहिँ प्रष्ट देखिन्छ। जस्तै मेयर जस्तो जनप्रतिनिधि होइन, धराने जनताले जिताएको एउटा मेयर, एउटा धरानको सरकारको अगाडि त्यो खालको प्रस्तुति हुनु भनेको त्यो उहाँको व्यक्तिगत उसले मात्र बोले होइन क्या। त्यहाँ चाहिँ कतै संरक्षण छ, कसैले चाहिँ उचालेको छ, कसैले चाहिँ सिकाएर पठाएको छ क्या त्यो। त्यसले गर्दाखेरि उहाँलाई अहिले छानबिन पनि छैन, प्रशासन पनि लागेको छ त्यो संरक्षण गर्नुमा, नत्र उहाँले किन छानबिन गर्दैन? उहाँले उठाएका प्रश्नमाथि चाहिँ किन छानबिन हुँदैन?
यत्रो लफडा भइरहँदा, यत्रो चाहिँ धरान तातिरहेको बेला होइन?
त्यो त प्रष्ट देखिन्छ नि। र उहाँ कस्तो व्यक्तित्व हो त्यो पनि धेरै धराने जनताले थाहा छ, धेरै मिडियामा आइसकेको छ, त्यो कुराहरू मैले बोल्नै पर्दैन होइन। त्यो त हिजो अब कुन सभामा पनि धेरै साथीहरू बोल्ने होइन। जस्तै अब त्यो उहाँकै कुरा अब ल्याउँ भन्दा के कुरा गर्ने धेरै कुराहरू छन् होइन।
हजुर, थाहा चाहिँ के पाउनु भएको छ तपाईँले?
होइन, यहाँ त बजारमा पुरै हल्ला छ नि त। अब अस्ति तपाईँको उहाँ चाहिँ पुलिस भएर चाहिँ 2069 सालतिर त्यो पुलिस भएर चाहिँ त्यो लाङ्गाली वनका पदाधिकारीहरूले चाहिँ नक्कली पुलिस भएर चाहिँ हप्काइराखेको र पत्रकार महासङ्घले नै हाम्रो पत्रकार होइन है भनेर चाहिँ प्रेस विज्ञप्ति दिइराखेको, इलाकामा चाहिँ निवेदन परिराखेको लगायतका धेरै कुराहरू छ नि।
नक्कली प्रहरी।
तर उहाँ जस्ताहरूले किन छानबिन हुँदैन, किन कारवाही हुँदैन?
अच्छा,
अर्थात् उहाँले उठेका प्रश्नमाथि किन छानबिन हुँदैन, राज्य किन गम्भीर हुँदैन, प्रशासन किन गम्भीर हुँदैन? यो त अचम्म हो नि त, अचम्मै बनायो नि त। यसको आशय के छ भन्दाखेरि त्यहाँ चाहिँ दलको संरक्षण छ, प्रशासनको संरक्षण छ, प्रहरी प्रशासनका माथिल्लो लेभलकाहरूको संरक्षण हो कि के हो यो? यो त बुझ्न सकिएन नि त, नत्र उहाँले बोल्नु पर्यो नि त,
त्यही त। अब एउटा व्यक्तिलाई, साधारण व्यक्तिलाई प्रहरीमा मौखिक उजुरी पर्दा पनि सोधखोज गर्नु पुर्याउने गर्छन् है।
बोल्दैनन्। हजुर,
तर यो घटनाले त त्यो के हो के हो कि यो देख्नै देखिएन क्या। एक प्रकारले यसो हेर्दा त अहिले पछिल्लो अवस्था हेर्नु भने धरान त साँच्चै आक्रान्त बन्दैछ नि होइन र?
यसले गम्भीरताका साथ हेर्नुपर्छ। यो अहिले जुन रूपमा चाहिँ राज्यले खटाएको भनेको जिल्ला प्रशासन कार्यालय हो, जहाँ सिडिओले हेर्नुहुन्छ। मैले सिडिओलाई पनि भेटेको छु होइन, अब पुलिस प्रशासनले भेटेर आइएको छ, उहाँहरूले मैले गम्भीरताका साथ यो कुरा राखेको छु। उहाँहरू किन जिम्मेवार भएको छैन, किन यो समस्याले हल गर्नेतिर लाग्नु भएको छैन? यसले त समस्याहरू त ल्याउँछ, निम्त्याउँछ, ठुल्ठुला समस्याहरू आउन सक्छ। जस्तै अब यहाँ केही प्रेस विज्ञप्ति पनि आएको छ, तपाईँहरूले प्रश्न उठाउनु होला भन्ने लाग्छ मलाई। र यो समस्यालाई समाधान गरेन भने राज्यले यहाँबाट विभिन्न चरणका आन्दोलनहरू हुँदै जान्छ, विभिन्न खालका समस्याहरू आउन सक्छ यसले चाहिँ।
यो पछि हजुर, जस्तै यो पछिल्लो समय यहाँ आन्दोलन गरिरहँदाखेरि तिनै व्यक्तिको पक्षमा ब्राह्मण समाजको विज्ञप्ति आयो नि होइन, यही कुरा भन्नुभयो नि तपाईँले।
हजुर, हो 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 हो
यो विज्ञप्तिलाई तपाईँले अध्ययन गर्नुभएको छ?
मैले राम्रोसँग अध्ययन गरेको छु।
के भनिएको रहेछ
त्यहाँ चाहिँ एकपक्षीय रूपमा आएको छ, जो कि त्यो बहिनीको पक्षमा मात्र आएको छ। यसको समस्याको समाधान गर्ने कुराहरू आएको छैन। जुन उहाँले उठाएका प्रश्नहरूलाई चाहिँ छानबिन गर भन्ने किसिमले आएको छैन। यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि यसले चाहिँ धरान जस्तो मिलेर बसेको समाज, यो साँच्ची एउटा धरानले चाहिँ हेर्ने हो भने मिनी नेपाल हो। यहाँ सबै जात जाति बस्छन्। नेपालमा भएका जति पनि जाति छन् नि, प्राय जातिहरू यहाँ धरानमा पाइन्छ। यहाँ खस आर्य समुदाय बस्छ, यहाँ आदिवासी जनजाति सबै समुदाय बस्छ, होइन? यहाँ दलितदेखि मुस्लिमसम्म बस्छन्।
दलितदेखि मुस्लिम सबै बस्छन्,
यस्तो मिलेको धरानलाई चाहिँ एकपक्षीय रूपमा त्यो खालको विज्ञप्ति आयो भने भोलि यहाँका किराँत याक्थुङ चुम्लुङले निकाल्यो भने, यहाँको राई आयोखाले निकाल्यो भने, यहाँका आदिवासी जनजातिले निकाल्यो भने, यहाँका दलित समाजले निकाल्दै गयो भने के हुन्छ?
त्यहाँ सुरु भयो अर्को द्वन्द्व।
अर्को द्वन्द्व सुरु हुन्छ। कुनै बेला चर्च र त्यो के अरे गोपाल मन्दिरको जुन द्वन्द्व आउँदै थियो नि, त्यो खालको निम्ति आउँदै खोज्नुहुन्छ यस्तो खालको प्रेस विज्ञप्तिले चाहिँ।
त्यसको जिम्मेवार को त अब? गोपाल मन्दिर।
कि त विशुद्ध दुइटै पक्षलाई चाहिँ मिलाउने पक्षको होइन इस्युहरू उठाएर निकाल्नु पर्यो, होइन एक पक्षी उठायो भने त यसले त द्वन्द्व निम्तिहाल्छ नि। अनि यसमा चाहिँ फेरि मुखदर्शक भएर प्रशासन बस्दिन्छ।
अब यसको यो त्यो अवस्था आइदियो भने त्यसको जिम्मेवार को?
यसको जिम्मेवार त प्रशासन, राज्य जिम्मेवार हुनुपर्छ।
नत्र भने यत्रो दिनसम्म चाहिँ तपाईँको चाहिँ आन्दोलन भइरहँदा, यत्रो यो माग भइरहँदा कमसेकम यो समस्यालाई गम्भीर लिएर छलफलमा त राख्नु पर्थ्यो
छलफल राख्नु पर्थ्यो। छानबिन समिति बनायौँ भन्छ, खै छानबिन समितिले के निकाल्यो निचोट होइन, के ल्यायो त्यो पनि अहिलेसम्म सार्वजनिक गरेको छैन। अनि प्रशासन चाहिँ ढिलो गर्ने, यहाँ चाहिँ अनि आन्दोलनको वातावरण निर्माण गरिदिने होइन, अनि लडाइँ झगडा घर घर भन जस्तो क्या प्रशासन पुरा मुखदर्शक उल्टै चाहिँ न्यायको लागि लड्नेहरूलाई चाहिँ थुनेर म्याद थप्दै राखेर होइन, उल्टै चाहिँ यहाँ चाहिँ आन्दोलन गर भन्ने जस्तो क्या प्रशासनले चाहिँ गरिराखेको छ क्या यहाँ चाहिँ।
है। तपाईँ त जेन्टलजी, अब जस्तै तपाईँ विशेष गरेर चाहिँ यो घटना धरानको जुन खालको एउटा समस्या छ, यो समस्या समाधानको लागि समन्वयको पाटोमा निकै खट्नु भएको थियो।
हो
डिआइजी कार्यालय पुग्नुभयो, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय पुग्नुभयो, त्यहाँ उहाँहरूले चाहिँ के भन्नुभयो तपाईँहरूलाई?
हो हो उहाँहरूले चाहिँ मैले स्पष्ट रूपमा चाहिँ द्विपक्षीय यो समाधानको पाटो चाहिँमा हामीले चाहिँ अब भूमिका खेल्नुपर्छ, त्यसको लागि म पनि जिम्मेवारी रूपमा म लाग्छु। यताका आन्दोलनरत साथीहरूसँग, संस्थाहरूसँग, जो जो आन्दोलन गर्दैछन् उहाँहरूसँग, उहाँहरूले कसरी समन्वय गरेर म भूमिका खेल्छु र तपाईँहरूले पनि यो पाटोमा चाहिँ कसरी यो समस्यालाई समाधान दिने तपाईँहरू जिम्मेवार हुनु पर्यो भनेर मैले कुरा राख्दै आएको हो। सिडिओ साहब पनि सँग पनि हामीले कुरा गरेका थियौँ, उहाँ पनि म जिम्मेवार ढङ्गले लाग्छु भन्नुभएको थियो र मेयर साहबले पनि हामीले भनेका छौँ तपाईँ जिम्मेवार रूपमा चाहिँ लाग्नु पर्यो भनेर। र के अरे जिल्ला प्रहरी कार्यालयमा जाँदाखेरि त्यहाँका एसपी सरसँग, डिएसपी सरसँग हामीले कुरा राखेका थियौँ, तर उहाँहरूले पनि कतिपय चाहिँ एकपक्षीय रूपमा लागे जस्तो क्या, एकपक्षीय रूपमा मात्र अध्ययन गरे जस्तो, एक पक्षको मात्र कुरा सुने जस्तो खालको चाहिँ उहाँहरूको आशा देखिन्छ क्या उहाँहरू त्यहाँ बोलिरहँदाखेरि।
त्यस्तो भनेपछि त्यसो हुनुको मुख्य कारण भनेको धेरै कुरा पछिल्लो समय आएको चाहिँ मेयर र प्रशासन बिचको एउटा इगोको हट पनि हो भन्छ नि,
अब एउटा चाहिँ त्यो पनि हुनसक्छ, अर्को दलको पनि हुनसक्छ होइन, प्रेसर पनि हुनसक्छ र उहाँहरूलाई चाहिँ बढी चाहिँ मलाई दलको प्रेसर छ कि भन्ने पनि लाग्छ, किनभने उहाँहरू त स्वतन्त्र कर्मचारी हुन्, हामी सबैको साझा हो उहाँहरू भनेको, तर उहाँले साझा नेतृत्व गर्नुपर्ने र साझा कुरा गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरू जस्तो प्रशासनै आफै एकपक्षीय लाग्नु भनेको चाहिँ यो निन्दनीय छ।
दलको प्रेसर।
तर डिआइजी कार्यालयमा पुग्दाखेरि उहाँले चाहिँ समन्वय गर्छु भनेर निकै राम्रो कुरा गर्नुभएको थियो उहाँले चाहिँ होइन। पछिल्लो चरण चाहिँ मेरो चाहिँ कुरा भएको छैन, तर हामी समन्वय गर्छौँ, किनभने प्रदेशकै प्रमुख भएको हिसाबले, एकदम प्रदेशको प्रमुख भएको हिसाबले हामी उहाँहरूसँग पनि फेरि हामी समन्वय गर्छौँ। तर सिडिओ र एसपी कार्यालय मार्फत चाहिँ अर्थात् जिल्ला प्रहरी कार्यालय र सिडिओसँग चाहिँ धेरै संवादहरू भइरहेछ, अहिले धेरै साथीहरूले गरिराख्नु भएको छ। तर उहाँहरूले चाहिँ यो समस्यालाई निराकरण गर्ने ठाउँमा चाहिँ बल्झाउने कामहरू चाहिँ गरिराख्नु भएको छ। किन भन्दाखेरि उहाँले चाहिँ म्याद थप्ने काम गर्दैछ क्या हाम्रो साथीहरूको। उहाँहरूले त सामान्य एउटा अभद्र व्यवहार भनेको त ठुलो केस होइन नि त, ज्यान मारेको केस छैन, चोरेको केस छैन होइन, बलात्कार केस छैन यो। अनि सामान्य केसलाई चाहिँ म्याद थप्दै दुःख दिने काम गर्नु मिल्छ? त्यो त मिल्दैन नि त
अनि अर्को कुरा चाहिँ हिजोको आमसभामा यहाँले एउटा प्रसङ्ग उठाउनु भएको थियो कि यहाँको एउटा पत्रकारहरूसँग नि रिसाउनु भयो क्या जेन्टलजी, है, खास कारण के?
होइन। यहाँ धरानमा निकै चलेको पत्रिका छ, नाम किन लिइराख्ने होइन, हामी जतिको मान्छेले तपाईँले बुझिहाल्नुहुन्छ। तर त्यो पत्रिकामा जुन समाचार आयो नि, त्यो त आपत्तिजनक छ नि त। धरानमा त्यत्रो कम्तीमा 100-150 जनाको उपस्थितिमा, बढीमा 500 हजारसम्म चाहिँ हामी निस्किँदैछौँ त्यहाँ। हिजोकै हाम्रो लगभग 500को हाराहारी थियो त्यहाँ। तर 20 जनाको उपस्थितिमा चाहिँ धरना कार्यक्रम होइन आन्दोलन गरिरहेछ भन्ने खालको समाचार सम्प्रेषण हुन्छ, जो कि एउटा स्वतन्त्र नागरिक समाजको व्यक्ति जो साथी हुनुहुन्छ समीर होइन तामाङ, उहाँ चाहिँ ज्यान मारेर भागे जस्तो होइन, फरार अभियुक्त भनेर होइन, फरार समीर तामाङ चाहिँ पक्राउ भन्ने खालको चाहिँ समाचार, फरार भनेर त्यो खालको समाचार किन बनाइयो?
ए फरार भनेर लेखिएकै थियो।
त्यसमा चाहिँ हाम्रो आपत्ति हो।
यिनले त गिरफ्तारी आफैले घोषणा गरे।
त्यो त आफैले गिरफ्तार, त्यो त लाइफमा गिरफ्तारी दिँदैछु भनेर ऊ आफै आएको छ। त्यो कारण किन भन्दाखेरि उहाँले दुःख दिने काम गर्नुभयो, फरार भनेर लेख्यो नि त, त्यो त आपत्तिजनक भयो नि त।
ओहो, ए भने चाहिँ फरार लेखियो। ए
उहाँ फरार हो, उहाँले के ज्यान मारेको हो, बलात्कार गरेको हो? एउटा उसले के त्यहाँ चाहिँ ऊ के अरे इलाकामा गेट हल्लाएको हो, ऊ के अरे घोपा क्याम्पमा गएर हातपात गरेको थियो उहाँले, त्यो पनि उहाँले गरेको छैन। उहाँ जस्तोको
भनेपछि के पक्रिनुको कारण चाहिँ के रहेछ, अथवा पक्रिनु भन्दा उहाँलाई चाहिँ टार्गेट राख्नुको कारण चाहिँ के रहेछ प्रशासनको?
समाचार त्यो भन्छ, त्यो बारे हामीले पनि थाहा छैन, त्यो बारेमा चाहिँ हामी बुझ्दैछौँ। तर अभद्र व्यवहारको ऊ छ भन्ने छ होइन। उहाँ चाहिँ त्यहाँ मुछेको छैन, उहाँले त्यो काम गरेको पनि होइन, तर उहाँले पक्राउ पुर्जी आयो क्या उहाँलाई, तर उहाँको घरमा चाहिँ पुगेन।
आयो
तर प्रहरी प्रशासन चाहिँ उहाँको घरमा पनि सोधपुछ गर्न गएकै, उहाँको व्यवसाय जो छ त्यहाँ व्यवसायमा पनि खोजी तलासी गरेको गरेकै, त्यो भएपछि उहाँ केही समय चाहिँ आराम गरेर घरमै बसेको अवस्थामा बढी प्रेसर भएपछि आफै गिरफ्तारी दिनुभएको हो।
त्यहाँ पनि आउनु।
मैले भ्रष्टाचार गरेको छैन, मैले बलात्कार गरेको छैन, मैले मान्छे मरेको छैन, खालि मलाई प्रशासन प्रहरी प्रशासनले मलाई दुःख दिन्छ भने यो दुःख सहनुभन्दा म गिरफ्तारी दिन्छु, मैले के अन्याय गरेको छु भनेर उहाँले आफै दिएको हो। तर त्यस्तो कुराले चाहिँ अतिरञ्जित बनाएर समाचार बनाउनु हुने त्यो गलत हो नि त, त्यो त गलत हो।
फरार भनेर लेख्यो है।
त्यस्तो खालको एउटा स्वच्छ निष्पक्ष पत्रिका भन्नाले त्यस्तो खालको गैरजिम्मेवार ढङ्गले चाहिँ त्यो समाचार सम्प्रेषण गर्नु हुँदैन, त्यसले चाहिँ उल्टो समाचार जान्छ क्या।
ओहो,
र त्यहाँका जो जो संवाददाता हुनुहुन्थ्यो त्यो गलत समाचार सम्प्रेषण गर्नुभयो उहाँहरूले।
भनेपछि यो रहेछ जेन्टल लावती रिसाउनुको मुख्य कारण सञ्चारकर पत्रकारसँग।
हजुर, हो, किनभने पत्रकार भनेको त चौथो अङ्गको रूपमा हामी हेर्छौँ नि त, हो कि ल भन्नुहोस् त। चौथो अङ्गको रूपमा पत्रकार जो कि निष्पक्ष स्वच्छ लेख्ने पत्रकार पत्रिकाले त्यो खालको गलत म्यासेज दिनु हुँदैन। त्यसले चाहिँ धरानले नै समस्यामा लान्छ, देशले समस्यामा लान्छ। त्यस्ता कुराहरूले चाहिँ उहाँहरूले त्यो निष्पक्ष कुराहरू बोल्ने हो।
पत्रकारको प्रसङ्ग आइहाल्यो कि जेन्टलजी, अब अहिले धरानमा पछिल्लो समय जुन सञ्चारकर्मीहरूको एउटा ठुलो भिड देखिन्छ, जो आफूलाई मेन स्ट्रिमको भन्ने, मेन स्ट्रिमको म मिडियामा काम गर्ने भन्ने सञ्चारकर्मीहरू त अहिले जुन चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ काम गरिरहने जो चाहिँ उहाँहरूले खटिरहनु भएको देख्नु भएको छ, उहाँहरूले कसरी कम्पेयर गर्न तुलना गर्नुहुन्छ?
अब त्यो चाहिँ के हो भन्दाखेरि अब पत्रकार हो होइन होइन, अब आफ्नो पत्रकारिताको कतिको अब ज्ञान छ छैन, सदस्यता हो होइन, यहाँ त धेरै खालका अघि तपाईँले भन्नुभयो कोही चाहिँ पत्रकारै नभएकोहरू म पत्रकार हुँ भनेर होइन कुदिरहेछ र विभिन्न कुराहरू लेखिरहेछ, सम्प्रेषण गरिरहेछन् होइन। धरानको सञ्चारकर्मी या अरू बाहिरको पनि अथवा धरानकै फोकस गरौँ, यहाँ चाहिँ दुई तिन खालका पत्रकार देखेँ क्या।
हजुर।
एक खालका पत्रकार चाहिँ के हो भन्दाखेरि खालि पार्टीगत क्या, पार्टीको सदस्यता लिएर पार्टीगत संस्थाहरूमा आबद्ध भएर उनीहरूको पत्रकार केही अब संस्थाहरू बनाएर त्यहाँ आबद्ध भएर पार्टीको झोला बोकेर हिँडेका एक किसिमको पत्रकार देखियो। अर्को चाहिँ म पत्रकार हुँ भन्ने तर कोठामा बसेर न्युज बनाउने, अनुमानको भरमा न्युज बनाउने, लेख्ने, जुन कारणले त्यस्ता पत्रकारहरू जेलमा परे।
ओहो,
तर आज जो मेयरको पक्षमा पछाडि कुदिरहेछन् नि, उहाँहरूले लाइभ गरेर जे छ त्यो देखाउनु भएको छ क्या, जुन कारणले म पत्रकार हुँ भने कति कोठे पत्रकारहरू जेलमा पर्दै गए। तर कतिपय पत्रकार चाहिँ फेरि त्यो पार्टीको भएको हुनाले उहाँहरूले चाहिँ पार्टीकै प्रवक्ता जस्तो चाहिँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ क्या, र उहाँहरूले चाहिँ गलत म्यासेज पनि दिइराख्नु भएको छ।
पार्टीकै प्रवक्तै जस्तो होइन? अहिलेको धरानको घटना पनि त्यस्तै भयो।
त्यो भएको छ। त्यही अब त्यो हामीले धरना दिने कार्यक्रममा केही एक दुईजना पत्रकारको किन नाम लिने, मलाई नै त उहाँहरूले चाहिँ दोष लाउनु भयो, तपाईँ जस्तो बौद्धिक व्यक्ति यस्तो ठाउँमा आउने हो, यस्तो ठाउँमा आएर बोल्ने हो भन्नुभयो। मलाई अचम्म लाग्यो, जो कि म अन्यायको विरुद्धमा बोल्या हो, अन्यायको विरुद्धमा लड्या हो, मेरो व्यक्तिगत उसको लागि होइन क्या, फाइदाको लागि होइन।
यो धरानले के बनाऊ, कोही अन्याय नपरोस् भनेर बोले हो। यत्रो चर्चा, यत्रो प्रश्नहरू उठिसकेपछि यो त सिङ्गो धरानको केस हो नि त। यसले त धरानले कस्तो म्यासेज गयो त भन्दाखेरि यहाँ त ड्रग्स बेच्ने ठाउँ रहेछ, अर्थात् लागु पदार्थ खुल्लमखुल्ला बेच्ने ठाउँ रहेछ, यहाँ त यौन के अरे धन्दा गर्ने ठाउँ रहेछ, यहाँ चाहिँ भ्रष्टाचारको अखडा रहेछ भन्ने खालको म्यासेज गएन,
नागरिकतामा घुस लिनुपर्ने रहेछ, दिनुपर्ने रहेछ
लिनुपर्छ भन्ने खालको म्यासेज गएन। त्यसको विरुद्धमा हामी बोल्दाखेरि चाहिँ अनि हामीले त्यो खालको क्वेसन गर्ने पत्रकारहरूले, सबै पत्रकार भन्दैन, एक दुईजना त्यस्ता खालका छन् जसले मैले झोले पत्रकार भने नि त, ती भनेका पार्टीका झोलेहरू हुन्, के पार्टीका फेरि सबै पार्टीका भन्दिनँ म।
है।
त्यसले गर्दा त्यस्तो पत्रकारले चाहिँ अघि मैले भने चौथो अङ्गका पत्रकार साथीहरूले त्यो खालको गतिविधि गर्नु हुँदैन। पत्रकार भन्दा निष्पक्ष हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ, सबैको कुराहरू राख्नुपर्छ।
तर यहाँ त्यस्तो भएन।
यो छैन नि, यो कुराहरू उठाने गर्दैन नि,
अब जेन्टलजी, यहाँहरूको आन्दोलन झन् झन् बढ्दै गइरहेको छ, म्याथ थप्दैछ, म्याथ थप्दैछ।
अझ बढ्छ यो स्थिति हो भने।
तपाईँले हिजो नै च्यालेन्ज दिनुभयो, 20 दिन म्याथ थपे 20 दिन आन्दोलन हुन्छ, जति दिन थपे त्यति दिन हुन्छ भन्नुभएको छ।
प्रशासनले राख्ने अधिकार, जिल्ला प्रशासनले अर्थात् प्रहरी प्रशासनले राख्ने अधिकार 25 दिन हो उहाँले छानबिन गर्ने अधिकार। त्यस पछाडि सिडिओ कार्यालयले निर्णय दिने हो। तर हाम्रो कुरा जायज माग गरिरहँदाखेरि, यो न्यायको कुरा उठिरहँदाखेरि उठाउनेहरूलाई यसरी दुःख दिनु हुँदैन भन्ने हो, न्याय थप्दै राख्नु हुँदैन, तुरन्त रिहाई हुनुपर्छ भन्ने हो। तर जुन रूपमा उहाँले अहिले दुःख दिइराख्नु भएको छ, उहाँले 25 दिन राख्नुहुन्छ, 25 दिन नै हाम्रो अब आन्दोलन चलिरहन्छ। अझ यो अभद्र व्यवहार भनेको एक वर्षको उस जान्छ, एक वर्षसम्म उहाँले राख्न सक्नुहुन्छ होइन, एक वर्षको जेल पठाउन सक्नुहुन्छ। यदि एक वर्षसम्म जेल पठाउन, एक वर्षसम्म हामी यहाँ चाहिँ 365 दिनसम्म चाहिँ हामी आन्दोलन गर्न तयार छौँ, तयार हो, यो त थ्रेटै भयो।
तयार।
अनि न्यायको लागि लड्नेहरूलाई चाहिँ दुःख दिने होइन, अनि छानबिन नगर्ने, हाम्रो आवाजले चाहिँ के छानबिनै नगर्ने, वास्तै नगर्ने, अनि यो त अन्याय भयो नि त। यो अन्यायको विरुद्धमा हामी त लड्छौँ, 365 दिन लड्न हामी तयार छौँ।
अनि अर्को कुरा, हिजो यहाँले प्रश्न उठाउनु भएको थियो, प्रहरीलाई मेरो डिटेल चाहियो कि तपाईँको डिटेल खोज्या हो प्रहरीले?
होइन, उहाँले खोजिराख्नु भएको छ होइन। हामीले स्वतन्त्र रूपमा आफ्नो कुराहरू अभिव्यक्त गरिरहँदाखेरि हामीले डिटेल किन चाहियो? हामीले त यो धरानले धरान बनाउँछौँ, देशले देश बनाउन चाहन्छौँ, जो कि आज देश भ्रष्टाचारले चुल्लुममा डुबेको छ। मैले हिजै मात्र भनेको थिएँ, यहाँ देश चाहिँ अहिले 24 खर्ब 33 अर्ब ऋणमा चुल्लुममा डुबेको छ। प्रत्येक नेपाली जनताको टाउको टाउकोमा 83,000 ऋण परेको छ। आज यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेछौँ, यसको विरुद्धमा आवाज उठाइरहेछौँ। यो आवाज उठाउनेहरूलाई चाहिँ आज हामीले चाहिँ अब हाम्रो कल डिटेलहरू हेर्ने, हामीले चाहिँ के हो कसो उ गर्ने, त्यो त राम्रो भएन नि।
अर्को कुरा, धरानमा व्यापक धरपकड चल्यो यो पटक।
हजुर,
यसो हेर्दा यहाँ हिजो विद्यार्थी कालको नेतादेखि लिएर अहिले चाहिँ यो अवस्थासम्म आउनु भएको छ। विगतमा पञ्चायती शासनमा पनि यस्तो खालको धरपकड त थिएन होला हौ धरानमा, होइन र?
त्यो अब पञ्चायत शासन चाहिँ मैले त्यति बुझ्नु पाइनँ होइन, तर अहिलेको स्थिति चाहिँ पञ्चायत शासन जस्तै बन्यो क्या अहिलेको यो धरपकड हेर्दा चाहिँ ठ्याक्कै नै त्यो भयो।
पञ्चायती व्यवस्था ठ्याक्कै।
अब बिचराहरूलाई क्या, जसले श्रम गरेर चाहिँ पेट पालन गरिरहेछ, टेम्पो कुदाउनेहरूले, रिक्सा के अरे टेम्पो कुदाउने चालकहरूलाई चाहिँ लगेर चाहिँ थुन्नु भनेको, जो कि श्रम गर्नेले थुन्नु भनेको, प्रत्येक शनिबार श्रम गर्नेहरू छन् त्यहाँ महिला दिदीबहिनीहरू, कति त त्यहाँ नपरेकाहरू पनि त्यतिकै थुनेर राखेको छ क्या, अचम्म छ क्या त्यहाँ। अनि यो भनेको त अचम्म भएन। अनि के यहाँ चाहिँ पक्राउ पुर्जी के नाम लिस्ट आएको छ र फेरि भन्न चाहँदैनन् होइन, अझै 8-10 जनाको नाम लिस्ट छ अरे भन्ने, पक्राउ पुर्जी आएको छ अरे भन्ने कुराहरू आइरहेछ। यो के भइरहेछ? यो त पञ्चायतभन्दा पनि यो त अचम्म निरङ्कुश शैलीको ऊ भयो नि त। यो त यो लोकतन्त्र, यो गणतन्त्र ल्याउनको लागि त जनताले रगत पसिना बगाएर आएको शासन हो नि त। तर यस्तो अवस्थामा नि पञ्च जस्तो काम गर्नु भनेको चाहिँ यो त अन्याय भयो नि त। त्यसले गर्दाखेरि हामी अब निरन्तर आन्दोलनमा छौँ। आन्दोलनलाई अझ मजबुत र सशक्त बनाउने हामीले एउटा रणनीतिका साथ अगाडि बढिराखेका छौँ अहिले।
जस्तै अब यो रणनीतिको कुरा गर्दा मैले सुन्नमा आएको विभिन्न सङ्घ संस्थाहरू पनि र विभिन्न समूहहरू पनि चाहिँ ऐक्यबद्धता जनाउने तयारीमा छन् भन्ने कुरा छ।
हो
के हो जेन्टलजी यो?
होइन, अन्यायको विरुद्धमा त आउने नै भयो नि त। जस्तै अब हिजो मात्र एमएनओ डिजिजी आउनुभयो होइन, उहाँहरू आफै आउनुभएको हो। साना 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 दलहरू आउनु खोजिरहेछन् अब यो न्यायको लागि है, फेरि अन्यायको विरुद्धमा लड्नको लागि। र जातीय संस्थाहरू पनि आउनु खोजिरहेछन्, हामीले कोर्डिनेट पनि गरिरहेछौँ, उहाँहरू आफै कोर्डिनेट पनि गरिराख्नु भएको छ। तर यो सामान्य अहिले सामान्य अब हाम्रो यो कुरा भएको हुनाले अब यो यतिको आन्दोलनले चाहिँ उहाँहरूले छोड्नुहुन्छ, अर्थात् हामीले समन्वय पनि गरिरहेका छौँ।
अब को यता धरनाबाट दबाब पनि दिइरहेछौँ। यी सामान्य कुराबाटै अब उहाँहरूले चाहिँ निकालिन्छ होला, रिहाई गरिन्छ होला, यो समस्याले समाधान गरिन्छ होला भनेर हामीले बोलिरहँदा, काम गरिरहँदाखेरि उहाँहरूले फेरि यही किसिमले म्याद थप्दै लाने, एकपक्षीय अन्याय गरेर चाहिँ जाने, एकपक्षीय रूपमा चाहिँ म्याद थप्दै जाने र छानबिन यहाँ चाहिँ हामीले उठाएका कुराहरूको चाहिँ छानबिन नगर्ने हो भने त यहाँ त अर्को खालको अब द्वन्द्व आइहाल्छ नि, अर्को खालको आन्दोलन सुरु भइहाल्छ नि। त्यसको लागि त हामीले सहयोग गर्ने त कति छन्, कति छन्, कतिका फोन आइरहेछन्, तर पनि हामीले बोला, अझै बाहिरका साथीहरू पनि आउँछौँ भनिरहेको छ, तर बाहिरका साथीलाई हामी बोलाएको छैन। अहिले धरानमा जति छौँ धरानले गरिरहेछौँ, तर यो धरानमा मात्र नभएर अन्य जिल्लाहरूमा अझ 77 जिल्लासम्म पनि पुग्न सक्छ क्या, किनभने यो त अन्यायको लागि, न्यायको लागि गरेको आन्दोलन हो नि त। जति पनि अहिले 9 जना पक्रिरहेको छ त्यो उहाँहरूले त अन्याय परिरहेछ नि त। यत्रो भ्रष्टाचारको कुरा उठाइरहँदाखेरि, यौनकाण्डको कुरा उठाइरहँदाखेरि होइन, अनि लागु पदार्थको त्यत्रो के अरे गम्भीर आरोपहरू आइरहँदाखेरि छानबिन गर भन्दाखेरि चाहिँ प्रशासनले एकपक्षीय रूपमा चाहिँ यो खालको चाहिँ अन्याय गर्छ भने सारा संसार बोली उर्लिन सक्छ नि। धरान त एउटा जग मात्र हुन्छ, सुरुवाती ठाउँ मात्र बन्छ। भोलि यही सुरुवात चाहिँ यहाँ चाहिँ के अरे बलेको आगो चाहिँ सिङ्गो 77 जिल्लामा चाहिँ डढेलो लाग्न सक्छ क्या। त्यो राज्यले हुनसक्छ, प्रशासनले लाग्न सक्छ, त्यसले गम्भीर हुन आवश्यक छ।
भनेपछि यस्तो यो गम्भीर अवस्थामा धरान गुज्रिन आँटेको अवस्थामा धरानका कुनै पनि राजनीतिक दलहरू बरु उतातिर एकपक्षीय लागे, यो घटनामा किन गम्भीर हुन नसकेका हुन् त जेन्टलजी?
यदि अहिले रहेका यी दलहरू अर्थात् ठुला दलहरू भनौँ न अहिलेको अवस्थामा, जसले यो देशमा लगभग 70 वर्षसम्म शासन गरिसक्यो है, लगभग ती दलहरू 76-77 वर्ष पुगिसके ती दलहरू। मैले त हिजो कुन छ भने उहाँहरू रिटायर भए, उहाँहरूले यो देशको समस्या हल गर्न सक्दैनन्। अब ती नसक्ने भएकै हुनाले यो देश बर्बाद भएको। अहिले देशको समस्या हेर्नुहोस् न, आज हजारौँ युवाहरू, लाखौँ युवाहरू, हजारौँ दैनिक हजारौँ युवाहरू चाहिँ विदेशिनु परेको छ। लाखौँ युवाहरू विदेशमा छन्, जुन रेमिटेन्सले आज देश चलिरहेछ, जो त्यो रेमिटेन्समा माथि चाहिँ भ्रष्टाचार गरिरहेछ। अहिले तपाईँको यो विद्युत महसुलको 22 अर्बको मात्र कुरा ल्याउँ, यो त तातो कुरा हो नि त, भर्खरको कुरा। अब यो गिरिबन्धु टी स्टेटको कुरा, अनि तपाईँको नेपाली शरणार्थी बनाएर चाहिँ अमेरिका पठाउने कुरा होइन, अनि अहिलेको सहकारी काण्डहरू हेर्नुहोस्। यो सबै समस्या समाधान त यी दलहरूले त दिन सकेन नि त। उहाँहरू नै निरन्तर सत्तामा छन् नि त, सरकारमा छन् नि त, समस्याको समाधान त दिन सकेन। यो देशले समस्या समाधान दिन नसक्दा यो धरानमा किन दिन सक्छन् त? सक्दैनन्। त्यसले गर्दाखेरि अब त्यसको विकल्प पनि अबको के अरे नागरिकहरूले चाहिँ खोज्नुपर्छ। अबको जनताहरूले ती दलहरूको पनि विकल्प खोज्नुपर्ने स्थिति आयो र त्यो विकल्प दिने चाहिँ फेरि माहौलहरू उहाँले सिर्जना गरिराख्नु भएको छ क्या, उहाँ नबोलेर।
अब है
अब त्यो त वातावरण झन् तयार गर्नुभयो
एउटा स्वतन्त्र मेयरलाई चाहिँ आक्रमण गर्ने अथवा सिद्ध्याउने
सिद्ध्याउने, त्यो त राम्रो वातावरण हो त्यो त 84। उहाँहरू बोलेको भए चाहिँ बरु राम्रो हुन्थ्यो, नबोल्नु एकपक्षीय बोल्नुले चाहिँ झन् राम्रो बनाइदिनु भयो।
अनि पात्र प्रयोग गर्नु
सकाउँछु भनेर लाग्नेहरू आफै सकिने भयो क्या यसले चाहिँ।
भनेपछि स्पष्ट चाहिँ के हो भने धरानमा मेयर सिद्ध्याउने एउटा षड्यन्त्र नै हो यो
त्यो त अब अस्ति त्यो विज्ञप्तिले देखिहालिन्छ, त्यो मैले बोल्नै पर्न, त्यो विज्ञप्ति आफै बोल्छ होइन, फोटो आफै बोल्छ भने चाहिँ विज्ञप्ति आफै बोल्छ, त्यो आफै बोल्छ, तस्बिर आफै बोल्छ भने जस्तै।
है, तस्बिर आफै बोल्छ भने नत्र भने त्यो कुरामा त्यस्तो खालको तरिकाले तुरुन्त कति छिटो मिटिङ बसेछ
बरु उहाँले चाहिँ जिम्मेवार ढङ्गले यो धरानमा भएको समस्यालाई समाधानको लागि चाहिँ द्विपक्षीय रूपमा कसरी जाने, यो समस्या के हो मिलाउँ भनेर बोल्नुपर्ने हो नि त।
मिलाउने।
तर उहाँहरू त एकपक्षीय रूपमा जानुभएको छ। त्यसले चाहिँ के हो भन्दाखेरि त्यो त जनताले बुझ्छन्, अहिलेको जनता त अबुझ छैन।
अब आजको हाम्रो यो कुराकानीको निष्कर्ष के भने दलबाट परिचालित सञ्जिता धमला, क्लियर,
त्यो एक अर्को कुरा लगभग प्रशासन पनि
प्रशासन पनि दलबाटै परिचालित, सञ्जिता धमला र प्रशासन दलबाट परिचालित भए र त्यो भएर यो समस्या यो अवस्थामा आइपुग्यो।
जिम्मेवार छ। दलले प्रशासनलाई र प्रशासनले चाहिँ त्यो समन्वय गर्नुपर्ने गरिरहेको छैन, दलले समन्वय गर्नुपर्ने गरिरहेको छैन। यसको आशय चाहिँ परिचालित चाहिँ कहाँबाट छ भन्ने यसको निचोड चाहिँ दल र प्रशासन दुइटै परिचालित हो। दुइटैले यो समस्याको समाधान खोज्नुपर्ने ठाउँमा उहाँहरू मुखदर्शकको रूपमा बसेकोले पनि त्यो आशय चाहिँ देखिने भयो नि त।
अब के त यसको समाधान?
यसको समाधान त मैले भनिहालेँ, सिडिओ जिम्मेवार हुनुपर्छ। यहाँ के अरे सुनसरीको प्रमुख हो त, राज्यले खटाएको त सिडिओ हो नि त अहिलेको के अरे ऐन कानुन अनुसार। हामीले त भन्दै आएका छौँ सङ्घीयतामा जिल्ला हुँदैन, सङ्घीयतामा सङ्घ हुन्छ, प्रदेश हुन्छ, स्थानीय सरकार हुन्छ।
त्यसो भएको भए स्थानीय सरकारले सबै समाधान गरेर जानु पर्थ्यो, सबै जिम्मेवारी ऐन कानुनले दिएको भए। तर यहाँ चाहिँ के भयो भन्दाखेरि सिडिओले ठुलो अधिकार दिएको छ यस्तो कुराहरू। हेर्नु न, अब जिल्लामा लगेको छ नि त, त्यो त सिडिओको अधिकार क्षेत्रभित्र पर्छ। अब उहाँले यसको समस्याको निराकरण गर्नु पर्यो नि त। त्यो 9 जनालाई चाहिँ छोड्ने काम गर्नु पर्यो। जुन प्रश्नहरू आएको छ त्यसको छानबिन गरेर त्यसको समाधान खोजिनु पर्यो नि त। र जुन रूपमा चाहिँ महिला दिदीबहिनीहरू आरोप छ त्यो आरोपको पुष्टि हुनु पर्यो। होइन भने जो बहिनी छ उहाँहरूले चाहिँ माफी माग्नु पर्यो, कुरा सकिहाल्छ नि, समाधान भइहाल्छ।
त्यति भए समाधान भयो। र
मैले नजानिकन बोलेँ कि त उहाँले प्रमाण पनि ल्याउनु पर्यो, प्रमाण अब छैन उहाँसँग, झन् राम्रो।
प्रमाण ल्यायो भने त झन् राम्रो हो हो
त्यो त उहाँको पक्षमा हामी बोल्छौँ खुलेर, फेरि खुलेर त्यो जो उहाँले उठाउनु भएको छ प्रश्नहरू, त्यो उहाँले प्रमाण ल्याउनुमा उहाँले खुलेर सपोर्ट गर्न हामी तयार छौँ। फेरि
है।
त्यो बहिनीको पक्षमा हामी फेरि उभिन तयार छौँ, तर उहाँले प्रमाण पनि ल्याउनुहुन्न, प्रशासन मुखदर्शक छ
यता यस्तो पनि छ कि जेन्टलजी, अब यता कता सुन्नुमा आएको कुराहरू अहिले चाहिँ यो धरानको जुन घटनाक्रमले गर्दा दलहरूले मेयरलाई, स्वतन्त्र मेयरलाई सिद्ध्याउने अथवा मेयरलाई नै कारवाही गर्ने सम्मका कुराहरू सुन्नमा आएका छन्। तपाईँले यो बारेमा के सुन्नु भएको छ?
होइन। यो बजारमा चाहिँ प्रशस्त त्यो कुरा छ, तर त्यो त्यति सहज छैन होइन।
यही कुरा छ।
मेयरको अब त्यो आएको छ, मेयरलाई हामीले पनि भनेका छौँ खुलेर कुरा गरौँ न। मेयरको मैले पक्षमा मात्र मैले बोल्नु हुँदैन, मैले सबैको पक्षको कुरा गर्नुपर्छ। मेयर साहबको कुरा चाहिँ के हो भने स्ट्याटसमा बढी कुराहरू आयो, स्ट्याटसमा धेरै कुराहरू लेखियो,
कन्ट्रोभर्सी पुरा भयो।
अलिकति विवादित कुराहरू आयो, त्यो चाहिँ लेखिनु भएन भन्ने कुराहरू बढी आएको छ। अब त्यही आधारमा त्यसैले आधार बनाएर त उहाँले त कारवाही गर्ने कुरा त आएन होला होइन। उहाँहरूको दलहरूको नै आरोप त त्यही हो, बढी फेसबुकमा चाहिँ हामीले गाली गरे भन्ने कुरा छ होइन। त्यसले गर्दाखेरि उहाँले प्रमाणित गर्न सक्यो भने त एउटा कुरा हो, त्यो त म देख्दिनँ। र अर्को कुरा मेयर स्वतन्त्र एउटा, उहाँ त पार्टी दलको पनि होइन नि त, एउटा स्वतन्त्र मेयरसँग उहाँहरू डराउनु पर्ने म कुनै देख्दिनँ क्या, विषय नै देख्दिनँ।
यत्रो धेरै दलहरू मिलेर काम मेयरभन्दा राम्रो गर्यो भने त 84 उहाँहरूकै पक्षमा हो नि, हो नि।
उहाँहरूको पक्षमा हुन्छ नि। त्यही भएर उहाँहरू त यो आन्दोलनमा आउनु पर्थ्यो, अझै दलहरू आउनु पर्थ्यो अझ। यत्रो के अरे नागरिक काण्डको जुन भ्रष्टाचारको कुरा छ नि, भ्रष्टाचार लागु पदार्थ उहाँहरूको पनि जिम्मेवार हो नि त। धरान बनाउने उनीहरूको जिम्मेवार होइन। दल के को लागि त उहाँ धरानमा के को लागि उहाँ राजनीति गर्नुभएको त? धरान बनाउनु पर्छ भनेर होइन त। अनि उहाँहरू चाहिँ मुखदर्शक बनेर बसेर चाहिँ उल्टै मेयरमाथि मात्र खनेर हुन्छ त?
हुन्छ।
उहाँहरूले पनि त्यसको त छानबिनको आवाज उठाओस् न त, फिल्ड खाली छ त, जनता समक्ष जाओस्, के अरे न्यायको लागि बोलोस् होइन। तर उहाँहरू बोल्नुहुन्न। तर उहाँले चाहिँ के भन्दाखेरि त्यही दलका धेरै छन् जनप्रतिनिधिहरू।
अन्ततगत
मैले अघि भने यहाँ त 11वटा वार्डमा त एमालेको छ, 6वटा काङ्ग्रेसको छ, 2टा स्वतन्त्र छ, 14 नम्बर र के अरे 7 नम्बर, 7 ए होइन 6 नम्बर।
6 नम्बर चाहिँ स्वतन्त्र, 14 चाहिँ राप्रपा
अहिले राप्रपा हुनाले पहिला स्वतन्त्र जस्तो लाग्यो मलाई, राप्रपाबाटै हो जे होस्।
होइन, राप्रपा।
अनि माओवादीबाट एउटा छ 17मा। अब उहाँहरू बोल्नुहुन्न, त्यत्रो गम्भीर आरोप छ उहाँहरूप्रति, उहाँहरू बोल्दैन। अनि त्यो माथि दल पनि बोल्दैन, जनप्रतिनिधि ती दलका छन्, जनप्रतिनिधि बोल्दैन, दलका साथी नै बोल्दैन। त्यो हुँदाखेरि दलका साथीहरूले पनि भ्रष्टाचार गर्न चाहिँ प्रोत्साहन गरे जस्तो देखियो,
प्रहरी पनि बोलेन अर्को त
प्रहरी बोलेन। यो त अचम्मित बनायो नि त यसले त।
है।
त्यसले कुरा गम्भीर छ, गम्भीरका साथ हेरिनुपर्छ। अब धराने जनता हिजोको जस्ता छैनन्, अध्ययनशील छन्, बुझेका छन्, अब चेतनाले भरिएका छन्। त्यसले गर्दा धराने जनता अचुप लागेर बस्दैन। यही स्थिति हो भने यी भ्रष्टाचारको, यी अन्यायको विरुद्धमा भण्डाफोर कार्यक्रम ल्याउँछन्। तर यो अहिले सुरुवात मात्र, यो 8-9 दिनमा हामीले जति गऱ्यौँ यो गरिरहेछौँ, यो निरन्तर हुन्छ, तर यो बढ्दै जान्छ क्या। यसलाई चाहिँ जबसम्म यो प्रशासनले हल गर्दैन क्या, त्यसले गर्दा हल गर्नेतिर चाहिँ गम्भीर रूपमा प्रशासन लाग्नुपर्छ यसमा।
र जेन्टलजी, अन्तिममा आज हाम्रो यो आन्दोलन के हो भन्ने प्रसङ्गमा कुराकानी गऱ्यौँ र अरू पनि समसामयिक कुराकानी अरू बेला पनि गर्ने नै छौँ भन्दै अन्तिममा सम्पूर्ण दर्शकहरूलाई यो आन्दोलन, धरानको आन्दोलन र धरानको समसामयिक विषयवस्तुमा केन्द्रित गरेर छोटोमा के भन्नुहुन्छ?
हजुर हजुर, छोटोमा मैले भन्नुपर्दा अब धराने जनताहरू सचेत हुनुपर्छ। धरान मात्र होइन, सिङ्गो देश आज चुर्लुम्म ऋणमा डुबेको छ। सबै जनताहरू अब सचेत हुनुपर्छ।
नेताहरूले मात्र गाली गर्छौँ, दलकाले मात्र हामीले गाली गर्छौँ, अब जनताहरू पनि अब चाहिँ बुझ्नै हुनुपर्छ। किन भन्दाखेरि हामीले नै उहाँहरूले पटक पटक चुनाव जिताएको र उहाँहरूले देशमा के गर्नुभयो त, के गर्न सक्नु भएन, झन् देशलाई चाहिँ अब बर्बाद गरिसके। धरान त्यो समस्याबाट मुक्त गराउनुपर्छ अब हामीले, जो कि धरानमा हिजोका मेयरहरूले के गर्यो र अहिले मेयरले के गर्यो त्यो हामीले देखिराखेका छौँ। त्यसले गर्दाखेरि को सही को गलत छुट्याउनुपर्छ, अन्यायको विरुद्धमा लड्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा लड्नुपर्छ, न्यायको पक्षमा, सुशासनको पक्षमा सिङ्गो धराने जनता, सिङ्गो 77 जिल्लाकै सबै देशवासी नागरिकहरू चाहिँ एकजुट भएर अब नयाँ ढङ्गले चाहिँ यो देश बनाउनको लागि हामी अगाडि बढ्नुपर्छ। यो देश बनाउने जिम्मा अब हामी युवाले लिनुपर्छ। अब हामी गम्भीर भएनौँ भने झन् देश बर्बाद हुन्छ। त्यसले गर्दाखेरि सबै एक भएर चाहिँ नयाँ ढङ्गले सृजनात्मक रूपमा अगाडि बढौँ भन्न चाहन्छु। विशेष त तपाईँले अब यो मेरो कुराहरू सम्प्रेषण गर्ने एमटिभी मार्फत तपाईँले अब अवसर दिनुभयो, विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
ल।